के बेचेर किन भनिस् रे तैँले?
हात हाल्दैछ, हात
ए भयो आफर भयो, के भएको यो दुइटै?
आइया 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 न आइज, तिमीहरू दुवै आइज ल, आइज। हात्ती हात्तीलाई आइज, एउटा यता पनि एउटा यता आइज। मेरोमा आज मेरो आइज भनेको ल।
माथि लोकल कुखुरा काट्या छ रे क्या, म माथि नै जाने हो।
ए बुढा बचाउन है मलाई, फट्टा भनेको आयो।
ओइ छोड के छोड, माथि हो के मेरो पालो।
मलाई अरू कुरा थाहा छैन, यो वर्ष माइत जाने पालो मेरो हो।
तीज तिम्रो मात्रै, तिमी मात्रै जान्छौ नि, तिमीले मात्रै मनाउनु पर्छ भनेर लेखेको छ हैन?
तँ चाहिँ वर्षौँ जानुपर्छ, हँ? तीज मात्रै आउनुपर्छ, अघि पछि पनि गएको छस् त, हामी चाहिँ जानु हुँदैन।
के रे वर्षै नै गएको जस्तो तैँले कहिले देखिस् हँ? तँलाई जहिले पनि चाडबाड आएर रनकको मचाउनु पर्छ, तेरो थुतुनो टालेर बस्न सक्दिनस्?
तै मेरो बुढासँग मै माथि आउने, तै मलाई तत्तर मम गर्ने, हँ? त्यो मेरो थुतुनो टाल्ने कि तेरो थुतुनो टाल्ने, हँ? तेरो मुख सुख फुटाइदिन्छु नि, अलिक राम्रोसँग बोल, मुख सम्हालेर बोल।
के रे थुतुनो फुटाउनु रे मेरो? तैँले फुटाउनलाई बनाएको मेरो थुतुनो होइन? तेरो बुढाले लिएर आयो त म आएँ।
त चुम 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 परेर नआएको भए मेरो बुढो ल्याउँथ्यो? यस्तो बुढो भएको मान्छेलाई फकाइ ललाइ गरेर लगिसला कुनामा ल्यायो।
तेरो बुढाले फकाए कि मैले फकाएँ? बुढो यहीँ छ, सोधेर मर्न।
उमेर हेर्न उमेर, यसले फकाउला जस्तो छ कि तैँले चाहिँ फकाइस्? तैँले फकाएर लगिसला कुना कुना बुढो मान्छेलाई। अब बुढो मान्छेलाई चुम्काएपछि चुम्किहाल्छ नि केटा मान्छे त, केटी मान्छे हुनु पर्यो नि तर।
तेरो बुढा मात्रै छ होइन यो संसारमा, होइन? तिमी चाहिँ के चुप लाएर बसेको? मैले फकायो तिमीलाई?
अरे शिव, यो दुइटाले त मेरो दिमाग खाइसक्यो।
कसरी दिमाग खाए?
यसरी खायो दिमाग नि।
तिमीले बुढी बोल्दा चाहिँ केही भएन, तिम्रो दिमाग खाएन, केही पनि भएन। म बोल्दा चाहिँ दिमाग खायो तिम्रो।
ए बुढी, तँलाई पनि झन् म कति माया गर्छु भए।
बुढी गऱ्यौ माया।
अनि के भएको यो दुइटा? म त छक्क पर्छु त। हन
एउटा थाप्लोमा दुईटा नाम्लो भिडेपछि यस्तै हुन्छ, बुझ्यौ?
त्यो दुइटै नाम लगाउन म त हेरिहाल्छु नि त।
म त जेठी हो, बसी पछि कुची कुची खाने हो।
हेऱ्यौ, मलाई खुरुक्कै साडी चाहियो।
ए किनिदिन्छु क्या, किनिदिन्छु। अहिले तीज आउनु त बाँकी छ त हौ,
सम्पत्ति मेरो हातमा छ, सम्पत्ति मेरो हातमा छ।
छ तीज आउन बाँकी
तँलाई साडी पाडी तँलाई खाना आएकी होइन, गर्न आएकी होइन।
अझै 4 दिन बाँकी छ तीज आउनुलाई।
सौतादेखि घरमा बुढी छ भनी भनी जानी जानी गरेर खा।
चुप लाग न, चुप लाग बुढी, चुप लाग।
चुप लाग तिमी,
होइन। यो नखर मैले कति बढी भयो कि हँ?
बढी नबोल।
तेरो बुढाले ल्याएर आएको हो कि म त्यत्तिकै आएको होइन?
सम्पत्ति मेरो हातमा छ, मेरो हातमा, केही खुत्याउँदिनस्।
हो क्या हो, त्यसको नाममा छ क्या, चुप लागि बस्न। यो पनि कति बोल्छ, यसको नाममा छ क्या सबै।
सम्पत्ति जति मेरो हातमा, साडी किने नि ताडी किने नि,
तिम्रो सम्पत्ति हेरेर आएको हो र म चुप, यसले जे जे भन्छ म त्यही त्यही गरेर बसौँ। अब के भन्नु पर्ने हो?
म त जेठी हो जेठी, कुचेर खाने हो।
यसले माया नगरे पनि मैले त गरेछु नि त माया।
चुप लाग तिमी।
गरौ तिमीले माया।
घरमा बुढी हुँदा हुँदै लिएर आउँछौ, अब मिलाउ।
अनि ल्याउनु पर्यो नि त,
म त माइत जाने हो, बढी नकराउ।
तेरो थुतुनाले गरेर ल्यायो के?
मेरो थुतुना
पर्यो तेरो।
तैँले गरेर त ल्याएको मैले अर्कोलाई।
ल्याएर बस न त, अब भइहाल्यो नि त, म त माइत जाने हो।
हाई बुढा, तेरो मुख गतिलो हुन्थ्यो भने त मलाई ल्याउँदै ल्याउँथेन नि। अनुहार हेर्न बाबरको अनुहार परेको, म जस्तो राम्री हुनुपर्छ।
तेरो चाहिँ कति, तेरो चाहिँ पशुपतिको मङ्कीको जस्तो छ तेरो चाहिँ झन्।
हाई बुढा,
चुप लाग क्या, चुप लाग, त पनि धेरै बोल्छ के।
बुढा मलाई साडी किनिदेऊ ल।
ल ल किनिदिन्छु क्या तँलाई। अब तीज आउनु 5-6 दिन बाँकी छ नि त, तँलाई किनिदिइहाल्छु नि एउटा साडी।
ए यहाँ बेचेर किन साडी, सम्पत्ति जति मेरो हातमा छ।
के रे के बेचेर किन भनिस् रे तैँले?
हात हाल्दैछ, हात हाल्दैछ, हात हाल्दैछ।
ए भयो आफर भयो, के भएको यो दुइटै? बस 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 बस
छोड त्यहाँ, नछौ मलाई।
बस न बस, म सम्झाउँछु, बस बस। अरे शिव,
घरमा बुढी हुँदा हुँदै स्वास्नी चाहिएको, कतिवटा स्वास्नी।
जम्मा दुइटा त
यसको जग्गा पनि, यसको जग्गा त के के बेच्छ?
भयो भयो भयो, भयो भयो। ए बुढी, भयो भयो भयो।
तिमी पनि जाऊ उता, उता जाऊ,
अरे बाबा, अरे शिव, यसलाई त तँलाई त तेरो त म यसलाई
उता जाऊ, तिम्रो स्वास्नीलाई
पऱ्यो खाइस्।
त अझ तेरो यसको हात हेर्न, यसको हात।
हानेर मैले।
लो राम्ररी मालिस गर लुरी।
गरिरहेको छु त हौ कति कडा।
आज त यसो डाइट साइट बनाएर राख्दै भए हुने हो।
किन
एक हप्ता भइसक्यो तेरो माको, आज त माथि हात्तीकामा जानुपर्ने।
गयो हात्तीकोमा? जानु परेको छैन कतै, खुरुको लगाएर यहीँ बस्ने।
अहिले हात्ती बम बनेर आउँछ क्या फेरि यहाँ।
आउँछ त्यसको त अनुहार देख्दा रिस उठ्छ मलाई।
तर त मेरो अनुहार देख्ने बित्तिकै रिस उठिहाल्छ नि। मेरो बुढा डेरामा बसेको एक हप्ता भइसक्यो, आज त मेरो पालो हो।
जानु परेको छैन कतै, खुरुको लगाएर घरमा बस्नुहुन्छ।
तेरो अहिले मैले हान्छु नि फेरि खुरुक्क मेरो घरमा भन्दा त। आज मेरो पालो हो कि होइन? अस्ति नै हामी शर्त राखेको हो कि होइन? एक हप्ता तेरोमा एक हप्ता मेरोमा भनेर। आज मेरो पालो हो, अस्ति भइले कि होइन?
म तेरोमा आउनै लागेको थिएँ नि, तँ चाहिँ किन आएको त फेरि?
चुप लागेर बस है, धेरै बोल्न आएन फेरि, खुरुक्क लागेर बस।
तँ धेरै नबोल है, तिमी बिहानै आउनु पर्ने आज पालो भएपछि।
अब आउनु त लागेको थिएँ नि। अनि
यहाँ चाहिँ के गरेर बसिरहेको छौ त?
मालिस।
तेरो मलिस नगरै नकचरी, उठा उठा उठ उठ उठ। तर त मैले कति रिस उठेको यसको अनुहार देख्नै म त। ल जा बस अब।
ए ए
धेरै बोल्दा नबोल है।
के बर्ता त ल आइज। तैँले झन् मेरो बुढाले घर पठाले भने त मुख चलाउँछ। ल आइज, ल
ओ झगडा नगर के।
त पनि धेरै नबोल है कुकुर।
ए
ल आइज,
खुब लाग्यो तैँले आज बुढा घरमा।
आज मेरो पालो होइन त नि,
ए यसो यता सुन्न त्यो हात्ती मासु काटेर राखेको रहेछ है घरमा।
तिमी एउटा आज सानो छोड्दिनँ।
किन नराख्नु नि? कुखुराको मासु काटेर राखेको छु, त्यही पनि लोकल।
लोकल।
मैले तँलाई भनिसकेँ है, आज बस्ने पालो मेरोमा हो नि।
किन बस्नु पऱ्यो है? खुरुक्क लगाएर चुप लागेर यहाँ बस्ने बुढा, जानु पऱ्यो छैन कतै।
अनि तेरोमा बसेको, अनि तेरोमा बसेको भएन एक हप्ता जति। तिमी नि यहाँबाट चुप्पो लागेर किन त्यहाँ बस्ने? भुइँमा बस, उठ, त्यहाँ भुइँमा बस्ने हो, त्यहाँ बस्ने, त्यहाँ बस्ने हेर्ने। आज मैले यसलाई पख तेरो हात्ती म देखाउँछु आज।
धेरै नि नबस है हात्ती, चुप लागेर बस्छ।
हात्तीको पावर आइज हेर अब, आइज तँलाई हात्तीको पावर, हात्तीको पावर, हात्तीको पावर।
हान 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 लुरी हान हान मोटी हान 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 हो हान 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 अलि मजाले हान न।
हान्रे बुढालाई। बस बस, तँलाई त ल ल खा। ए खजुका हिँड् तैँले
खाए जसरी
हान्ने ल आइज, तँलाई त हान्ने ल आइज, ए ल आइज, ल तँलाई।
खाए जसरी हान के तनी उठान हान
आयो आइया नि मारी, आयो आमा, छोर भनेको है नकचरी।
हान हान हान
आयो तँलाई त मैले जाने थिएँ, ल आइज,
म जानेछु।
हान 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 लुरी हान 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 हात्ती हान हान हान।
ल जा, तँलाई पख अब तेरो कुरा ल आइज, ल बस यहाँ, ल बस। तँलाई
दुईटा बुढी बिहे गर्दा त फाइदा पो हुँदो रहेछ।
चुप लागेर बस्नु है तपाईँ।
यहाँ आइज है घोप्टे, यहाँ आइज, यहाँ आइज, यहाँ बस, यहाँ बस, त्यहाँ बस। आज मेरोमा पालो त, मेरोमा किन आइरस्?
म आउनै लागेको थिएँ माथि।
आउने लागेको छैन, खुर्को लगाएर यता बस्ने, जानु पऱ्यो होइन, जानु पऱ्यो होइन, खुर्को
चुप लाग, मेरोमा हिँड भनेको आज। तँ नभए त तँलाई मैले ल आइज। ए खोज हिँड्छ कि लाज नभएको नकचरी। मेरो बुढा घरमा राखेर आफै हाँस्ने।
लगाएर यता बस्ने, जानु पऱ्यो होइन कतै, जानु पऱ्यो होइन, खुर्को लगाएर यता बस्ने।
उठ उठ, मेरोमा आज मेरोमा आइज भनेको
माथि
यता
ल।
लोकल कुखुरा काट्या छ रे क्या, म माथि नि
अँ
खान पाएन, खान पाएन, मैले दिएको थिएन।
जाने हो।
तैँले एक हप्ता एक हप्ता भनेर कुरा गरेको कि? ल आइज, ल आइज, हात्तीको पावर अब ल आइज, बस आफ्नै घरमा। उठ, आइज भनेको मेरो घरमा हिँड भनेको, हिँड भनेको त, छोड भनेको त, छोड भनेको, छोड, तँलाई छोड भनेको त। आइया मारिनी, ए बुढा मारी, छोड छोड।
ओ झगडा नगर के आज माथि हो कि।
हिँड भनेको मेरोमा खुर्को लाएर यो त्यहीँ बस्छ। उठ न छिटो ए बुढा, हिँड।
कहाँ जान लाग्यो, कहाँ जान लाग्यो, कहाँ जान लाग्यो?
आइया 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 मारी, आइया आइया आइया,
चुप लागेर बस है, धेरै मुनि आइन फेरि।
छोड भनेको मलाई। तेरो बाउ त आज तेरोमा बसिसक्यो होइन मेरो बुढा। ए बुढा बचाउन है मलाई, छोड्न भनेको।
ओए छोड के छोड, माथि हो के मेरो पालो।
आयो ल आइज अब तेरो पालो, तेरो आइज, ल आइज, तेरो म राखेँ झन् भनेको।
जम के जम, झगडा नगर के, झगडा नगर।
तिमी छिटो आऊ, सुटिखान तिमी कति हाँसेर बसेको तिम्रो त। ल तिमी पनि आऊ, ल आइज, तिमीहरू दुवै आइज, ल आइज, हात्ती हात्ती ल आइज, एउटा यता पनि एउटा यता आइज। छोड भनेको, आयो
के जम जम जम। लु खेल खेल
छोड भनेको तँलाई त,
खेल,
तँलाई त आइज भन्दै बस्छ अब। ल आइज, एक खोजेको होइन आइज।
हान हान
बुढाको पालो गइसक्यो भन्छु, आएको छ आएको छ।
हान हान हान।
ल ल उठ बसी मैरा, के भन्ने के भन्ने, पोइ मेरो हो, पोइ लिएर गएँ मैरा, तिमी पनि हिँड है मुर्दा।
गयो लुरी म।
अझ भएँ।
काम कुरो एकातिर, कुम्लो बोकेर ठिमीतिर भने जस्तो। अब अहिले यहाँ कतिवटा काम बित्या छ, कोदो गोडा छैन, खेत गोडा छैन, कति काम छ, सारी किन्न जान पर्ने।
बुहारी नानी यसपालि साडी किन्न नजाने? तीज पनि नजिक आइसक्यो, माइत जान मन छ कि छैन?
खोइ काकी, साडी त किन्न मन लाग्थ्यो, माइत पनि जान मन लाग्थ्यो। सबै चेलीबेटी आउँछन्, साथीभाइ सबै आउँछन्, दिदीबहिनीहरू, रमाइलो हुन्छ। खै आमाले के गर्नुहुन्छ? आमा यसपालि म माइत जान्छु है।
हस्, तिमी माइत जाऊ भने जस्तो रोजेर म सारी किनिदिउँला। अनि बुर्कुसी मारेर नाच्दै नाच्दै बस्नु, रमाइलो गर्नु, लाज नभएपछि। होइन तिमी चाहिँ के भएको, उचाल्दै कि छौ त बुहारीलाई? अनि यो माइत गएर जेठी छोरी आउने भनेको छ घरमा, अनि कसले पकाउने तुल्याउने गरेर खुवाउँछ मेरो छोरीहरूलाई चाहिँ?
त्यही हो नि आमा, बेला न बेला किन जानु पर्यो होला?
भने जस्तो खानु दिएकै छ, लाउनु दिएकै छ, के पुगेन होला हाम्रो भाउजूलाई?
हेर्न छोरी, त्यही पनि तीज आउन अझै एक महिना बाँकी होला। अहिलेदेखि यिनीहरू के खुट्टा उचालेका हुन्?
त्यही भने
अनि
भयो भयो नानी, हजुर पनि धेरै हेपेर नबोल्नुहोस्, हजुर पनि अर्का घर जाने जात हो क्यारे।
मैले त केही बोल्नै हुँदैन।
होइन, आफ्नो छोरी आफ्नो घर के अरे माइत आउँछन्, अर्का छोरी पनि त आफ्नो बाबुआमा भेट्न जानु मन लाग्छ नि। के भने दिदी तपाईँले त्यस्तो? मेरो पनि छोराले बुहारी ल्याउला, अनि भोलि के माइतै नपठाइ राख्नु त?
धेरै परिपाठ लाउन यहाँ नखोज, तैँले पनि फेरि भेट्लिस् नि मेरो मुख र हात। माइत जानुपर्छ, चाडबाड आउँछ, त्यो मलाई पनि थाहा छ, तर हेर्नु पर्यो नि घरको कस्तो छ के छ भनेर। यहाँ घरमा काम गर्ने मान्छे को छ र? बुवा हुनुहुन्न, यसले सक्दिनँ, बच्चै छे, अनि दिचे आउँछ, त्यसलाई पकाउने तुल्याउने मेरो नन्द पनि आउनुहुन्छ। नन्द त तेरो पनि हो क्या अरे,
अनि हाम्रा चाहिँ नन्द आउँछन्, आमाजु आउँछन् भनेर हामी चाहिँ के सधैँभरि यहाँ पकाएर बस्छन्? हाम्रा नि हामी जान्न पनि बुहारीहरूलाई पठाउँदैन दिदी।
तपाईँ आफ्नै बुहारीलाई पठाउनु नि त, किन हाम्रो घरमा?
घर बिगार्न कि क्या?
त्यही भने
भयो भयो नानी, भयो आमा, म जाँदिनँ, झगडा नगर्नुहोस्।
तेरो मुखमा किरा पर्ला अघि त्यति भने भए त भइहाल्थ्यो नि। किन अर्काले जे जे भएर उचाल्छन् त्यही लै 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 लैमा लाग्नु, कहिले पनि अर्काको लै लैमा लाग्नु हुँदैन। तेरो घरमा गयो भने त्यही भात खाने होस्, यहाँ खाए पनि मजाले घिउ र भात घिच्न पाउँछिस् यहाँ त झन्। तेरो त्यो भिखारी घरमा के होला र?
त्यस्तो हेपेर त नभनेको भए नि हुन्थ्यो नि आमा, मेरो पनि मन हो, दुख्छ नि।
हामीले राम्रो बोल्दा पनि भाउजूलाई हेपेकै हुन्छ आमा।
होइन, काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर भने जस्तो। अब अहिले यहाँ कतिवटा काम बित्या छ, कोदो गोडा छैन, खेत गोडा छैन, कति काम छ, सारी किन जान पर्ने?
छोराले पनि किन भन्नुभएको थियो त्यही भएर भने कि आमा, काकीले पनि सम्झाउनु भयो।
ए छोरालाई, छोरासँग कुरा गरे कि यसले?
के को छोरासँग कुरा गर, तिमी पनि ठुल्ठुलो कुरा नगर है, म यहाँ झगडा लाउनलाई।
देखिस्, घरमा एकपल्ट हामीलाई न एउटा चिठी छ न एउटा फोन छ। ऊ मार उसले जन्माकी होली नि उसलाई फोन गरे होला, ठिकै छ। आउला
त्यस्तो होइन कि आमा, नरिसाउनु न। छोराले मलाई चिठी लेख्नु भएको थियो कि, मैले छोरासँग कुरा गरेको थिएँ, ल्याउ न त एउटा साडी सस्तो मस्तो भनेर भन्नुभएको थियो।
चिठी लेखेको थियो त त्यो चिठी हामीलाई नन्दालाई मलाई देखाउनु पर्छ कि कान्छी सासूलाई देखाउनु जानुपर्छ कुदेर?
तिम्रो बुहारी मेरो नि बुहारी, मेरो बुहारी तिम्रो नि बुहारी, के छुट्याउँछौ दिदी? तिम्रो सासू एउटै हो, मेरो सासू एउटै हो, अनि के छुट्याएर कुरा गर्छौ?
त्यही पनि आमा, फोनको जमानामा चिठी चाहिँ कसरी आयो?
ठुल्ठुलो कुरा गर्छिन्।
ए नानी पनि जहिले पनि पेलेरै मात्रै बोल्नुहुन्छ है, किन तपाईँ बुझ्नुहुन्न? आमाले त बुझ्नु भएन भएन, हजुरले त बुझ्नुपर्छ नि, पढे लेखेको मान्छे, त्यस्तो नभन्नु न।
ए आज आएर मैले बुझिनँ, म नबुझ्ने भए त बुझ्ने, पढेकी लेखेकी धनदेखि छोरी भइसक्यो नि त। त्यसो भए
मैले त्यस्तो कहाँ भनेकी छु र आमा?
मुख मुखै नलाग है। अहिले मलाई फेरि यस्तो रिस उठ्छ छोरी, रिस उठ्न थालेपछि म त आँखा पनि देख्दिनँ क्या। मुख मुखै नलाग, म बोल्दा त चुप लाएर सुनेर बस, मलाई मुख लागेको मन पर्दैन।
तिम्रो त धेरै छोरी भयो भनेर छोरी छोरी नभन, धेरै आफ्ना छोरी जस्तै सोच अर्काको छोरी पनि। मेरो त छोराले बुहारी ल्यायो भने मेरो त छोरी छैन, म त आफ्नै छोरी जस्तो सोध्छु।
इस जा आफ्नो घरमा गइहाल, यहाँ अर्काको घर भत्काउने र बिगार्ने काम नगर, उचाला नआइज, गइहाल आफ्नो घर।
ए यही घरमा त थिएँ नि म नि अस्तिसम्म, भर्खर त छुटेको, कति भयो र?